स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अयोग्य र नाबालकको बिल्ला भिराएर 2066 साल पुस 23 गतेदेखि माघ 24 गतेसम्म देशका विभिन्न शिविरबाट जनही 22,000 रुपियाँका दरले रकम दिएर 4008 जना माओवादी लडाकुहरूलाई निकालिएको थियो र उनीहरूले माओवादी मुख्यालय पेरिस डाँडामा पटक पटक आन्दोलन गरेर घेराउ गरिसकेका छन्। तिनलाई तत्काल प्रहरी लगाएर हस्तक्षेप पनि गरिएको छ। लामो समय यता आन्दोलन गरिरहेका यी बहिर्गमित लडाकुहरू पार्टी नेतृत्वतिर चोर औँला ठड्याउँदै आएका छन्। बहिर्गमित लडाकुको मामिलामा माओवादी किन यस्तो व्यवहार गरिरहेको छ? न त तिनको माग सम्बोधन हुन सकेको छ, न तिनलाई केही भन्नै सकिरहेको छ। जसलाई अयोग्य भनेर शिविरबाट निकालिएको थियो तिनीहरू के चाहिरहेका छन्? शान्ति सम्झौता भएको 10 वर्ष बित्दा पनि उनीहरू त्यही मुद्दा लिएर पटक पटक नेतृत्व विरुद्ध लड्नुपर्ने अवस्था किन आयो? आजको पावर न्युज यसै विषयमा बोल्दछ।
पुष्पकमललाई भन्नुपर्दाखेरि मेरो आदरणीय दाई सँगै लडेको, अहिले हामीले लडेर बनिनु भयो सम्माननीय प्रधानमन्त्रीज्यू। तपाईँहरूले हामीले लडेर गणतन्त्र ल्यायौँ, हामीले लडिदिएकोमा तपाईँहरूले कुर्सीमा पुग्नुभयो र तपाईँहरू चिल्लो कारमा महलमा बस्नुभयो। हामीले नलडिदिएको भएदेखि तपाईँहरू पनि सायद बढीमा हुँदाखेरि तपाईँहरू प्रावि माविको टिचर बन्नुहुन्थ्यो होला। अहिले विश्वले तपाईँहरूलाई चिन्छ, तर त्यो विश्वमा चिनिने ठाउँ बनाइदिने र लडेर त्यो ठाउँसम्म पुर्याउने हामी हो। हामीलाई पनि हेर्नुहोस्, हाम्रो आन्दोलनलाई अलिकति मनन गर्नुहोस्। तपाईँहरूले हामी के कारणले आन्दोलनमा छौँ, हामी पीडामा छौँ कि छैनौँ? तपाईँहरूले हामीले यो ठाउँमा तपाईँहरूलाई पुर्याउँछौँ भने हामीलाई तपाईँहरूले केही हाम्रो मागहरू पुरा गर्नुहुन्छ हुन्न? यदि गरिदिनुहुन्न भने तपाईँहरूले सिकाउनु भएको गिरेट बोक्न कुन तरिकाले लडाइँ लड्नुपर्छ तपाईँहरूले नै सिकाउनुपर्छ। त्यही चाहिँ हामीले अन्तिम उपाय सोच्न नपरोस्
गुनासो, पीडा र आक्रोश मिश्रित यो आवाज श्याम राईको, जो 10 वर्ष अघिसम्म सर्वहारा वर्गको सत्ता स्थापना गर्ने भन्दै तत्कालीन विद्रोही नेकपा माओवादीले सञ्चालन गरेको हिंसात्मक द्वन्द्वमा सहभागी थिए। द्वन्द्वको क्रममा माओवादीले कि धन कि जन भनेर जबरजस्ती गरेपछि उनको परिवारले धन दिन सकेन र आफ्नो हुर्किएको छोरालाई माओवादीमा पठाए।
कि जन कि धन दिनुपर्छ र हाम्रो पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने एउटा अभियान ल्याएको थियो। त्यो अभियानको के अरे परिवेशमा परेर म त्यही अभियानबाट छिर्या हुँ। मेरो बाबा, मेरो घरको आर्थिक स्थिति पनि कमजोरी, त्यसले गर्दाखेरि बाउले धन दिन नसकेको, आर्थिक सहयोग दिन नसकेको माओवादी पार्टीलाई आउँदाखेरि जन दिएर मलाई बाउआमाले पठाएको हुँ।
10 लाख रुपियाँसँग दाँजिएको उनको ज्यान द्वन्द्वको भुमरीमा फस्यो। कापी कलम समाएर विद्यालय जाने बेला बन्दुक बोकेर जंगल पस्न बाध्य भए। द्वन्द्वकालमा ज्यानबाजी राखेर धेरैवटा लडाईँ लडे। अन्तत 2063 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भयो। माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्व औपचारिक रूपमा सकियो। माओवादी द्वन्द्व र 2062-63 को जनआन्दोलनको नतिजा स्वरूप देशमा गणतन्त्र आयो, संविधान सभाको निर्वाचन भयो, संविधान सभाबाट संविधान जारी भयो। तर त्यतिबेला ज्यानबाजी राखेर लडाईँ लडेका लडाकुहरू अहिले आफूलाई पार्टीले बिचल्ली बनाएको भन्दै निरन्तर सङ्घर्ष गरिरहेका छन्। शान्ति सम्झौताकै आधारमा सेना समायोजन भयो, तर 4008 जना लडाकुलाई अयोग्य भएको भन्दै घर फर्काइयो। तर उनीहरू न राम्रोसँग समाजमा पुनर्स्थापित हुन सके, न आफ्नो दैनिक जीवन नै सहज ढङ्गमा अघि बढाउन सकिरहेका छन्। उनीहरूको दैनिकी अहिले जर्जर छ।
अरूको हक अधिकार चाहिँ एउटा चाहिँ के भनौँ चाहिँ दिलाउनका लागि हिँड्यौँ। आज हामी यो सडकमा यो स्टेजमा आउँदाखेरि हामी जुन परिवर्तन एउटा गर्ने सपना बोकेर हिँडेको थियौँ, आज आएर हामी यो सडकमा चाहिँ एउटा चाहिँ भौतारिरहेको स्थितिहरू हामीलाई धेरै नै दुःख लाग्छ। हिजो हामीले यो सपना थिएन कि हामी यो स्टेजमा अहिले हामी यसरी उपस्थित हुनुपर्छ र हाम्रो चाहिँ नेताहरूलाई चाहिँ यस्तो खालको चाहिँ अहिले आएर यस्तो चाहिँ यो सडकमा एउटा भावविह्वल अवस्थामा आएर चाहिँ यस्तो आफ्नो पीडाहरू पोख्न चाहिँ यस्तो खालको चाहिँ हामीले सपना पक्कै पनि बोकेको थिएनौँ। र या बाध्यता भनौँ या के भनौँ होइन, अहिले आएर हामीले हरेक चाहिँ अयोग्यको बिल्लाहरू भिरेर चाहिँ हामी चाहिँ एउटा समाजमा फेरि पनि होइन जुन पहिला हामी एउटा रूपान्तर गरेर हिँड्छौँ भन्ने एउटा सपना लिएको थियौँ, पक्कै पनि आज हामी यस्तो स्टेजमा आएरखेरि हामी एउटा समाजमा चाहिँ फर्किनु पर्दाको पीडा होइन, आफूलाई नै भित्रैदेखि नै आफूलाई चाहिँ नराम्रो फिलिङ हुन पुगिरहेको छ।
उनीहरू युद्ध लड्न योग्य भए, पुष्पकमल दाहाल लगायतलाई नेता बनाउन योग्य भए, आफ्ना नेतालाई प्रधानमन्त्री र मन्त्रीहरू बनाउन योग्य भए, तर उनीहरूलाई संयुक्त राष्ट्रसङ्घले अयोग्य प्रमाणित गरिदियो। अयोग्यको स्टिकर ट्याग भिराइएका नागरिकहरू, जसलाई बहिर्गमित अयोग्य लडाकू भनिएको छ, उहाँहरू अहिले पीडामा हुनुहुन्छ र आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ। हामी कसरी अयोग्य भयौँ? हामी देशमा परिवर्तन गर्न सक्षम, नेता बनाउन योग्य, तर हामी अयोग्य कसरी? उहाँहरूको प्रश्न पेचिलो बनेको छ यति बेला। उनीहरूले नेता बनाएका पुष्पकमल दाहाल दुई पटक देशमा प्रधानमन्त्री भइसके, बाबुराम भट्टराई पनि प्रधानमन्त्री भए। उनीहरूसँगै एउटै मोर्चामा युद्ध लडेकाहरूको जीवनस्तर कहाँबाट कहाँ पुगिसक्यो, तर उनीहरू भने देशमा राम्रोसँग बाँच्न पाउनु पर्यो भन्दै आन्दोलन गरिरहेका छन्, आफ्नै पार्टी कार्यालय घेरिरहेका छन् अनि आफ्नै नेताबाट गिरफ्तार भइरहेका छन्।
जो पेरिस डाँडा कब्जा हुँदै पनि मैले हितमान शाक्यसँग 2 घन्टाभित्र छलफल चलाएँ। उहाँलाई मैले के भने हामीले तपाईँलाई हिजो पनि संरक्षण हो, लिडरलाई हामी कैयौँ योद्धा मर्न तयार हुनुपर्छ तर लिडर बचाउनुपर्छ भन्ने आशयले हामीले जहिले बचाउँथ्यौँ संरक्षण। त्यो दिन पनि मिडियामा आयो कब्जा गर्यो अरे पेरिस डाँडामा केही नेताहरूलाई चाहिँ अपहरण गर्यो भन्ने स्थितिमा आयो, तर रियल भन्नुपर्छ त्यो नेतृत्व भनेको हामीले जोगाएर ल्याएको नेतृत्व हो युद्धकालमा। त्यसैले मैले उहाँलाई त्यसरी के भने कम्तीमा भोलि बिहान प्रधानमन्त्री हुन्छ या अरू कोही पार्टीको वरिष्ठ नेतालाई कम्तीमा केही सम्झौता गरौँ, कम्तीमा हाम्रो समस्या समाधान गरिदिने वातावरण बनाउनुहोस्। त्यसो हुँदाखेरि यो कार्यालय खोल्न जाऊ, चाबी लगाएको थिएन त्यहाँ, यसो रडले अल्झाएको मात्र थियो एउटा तारले। हामीले भन्यौँ कम्ती यो वातावरण बनाउनुहोस् भनेको थिएँ। हितमान दाईसँग मेरो हितमान शाक्य सुमनसँग बिहान त्यो रात लगभग 2 घन्टा चाहिँ छलफल चल्यो। तर उहाँले चाहिँ अब त्यस्तै स्थिति हामी चिउरा चाउचाउ खाएर बस्यौँ, उहाँहरूले बाहिरबाट खाना झिकाएर खानुभयो, आफ्नो तरिकाले म्यानेज गर्नुभयो। तर विषयवस्तु कता मोड्यो भन्दा बिहान चाहिँ अब तालचा खोल्ने छलफल होइन, यिनलाई अब सेना पुलिस सशस्त्र लाएर दबाउनुपर्छ भन्ने नीति जो अपनायो त्यो गलत भयो हाम्रो बुझाइ हो।
पढ्ने उमेरमा बन्दुक समाएका उनीहरूका हात अहिले खाली छन्, अर्थात् उनीहरू बेरोजगार छन्। समाजमा स्थापित हुन खोजिरहेका छन्, तर आफ्ना नेता र राज्यले अझै बेवास्ता गरिरहे आफूले सिकेको सिप बन्दुक बनाउने र पड्काउने नै गर्न नपरोस् भनिरहेका छन् उनीहरू।
हामीले पढ्ने उमेरमा जुन चाहिँ एउटा चाहिँ कलम किताब त्यागेर चाहिँ हतियार बोकेर उहाँलाई यो ठाउँमा पुर्याइयो। यदि हामीले बारम्बार भनेको छौँ, उहाँले हामीलाई जुन सपना देखाउनु भयो होइन, त्यो सपना पुरा गर्नु भएन, हामीलाई बिर्सिनु भयो, हामीलाई एउटा सडकमा चाहिँ छोडेर उहाँ महलमा र मन्त्री बनाउनुको निम्ति मात्र हामीले चाहिँ त्यो योगदान बाल्यकाल गुमाएका थिएनौँ। यदि अझै पनि हामीले यो आवाज उठाइरहँदा, शान्तिपूर्ण धरना गरिराख्दा अझै पनि हाम्रो समस्या समाधान हुन्न भने, हाम्रो व्यवस्थापन गर्नुहुन्न भने र हाम्रो कुराहरू चाहिँ नसुनिकन एउटा कानले सुनेर अर्को कानले उडाउनुहुन्छ भने हामीले जसरी उहाँलाई त्यो स्टेपमा पुऱ्याएका थियौँ र हिजोको स्टेपमा चाहिँ हामी फेरि उहाँलाई ल्याउन तयार छौँ।
जे विस्तृत शान्ति सम्झौता भयो, अब त्यो शान्ति सम्झौता केही मान्छेको लागि कार्यान्वयन भयो, हाम्रो निम्ति कार्यान्वयन भएन, त्यसैले हामी आन्दोलनमा विवश छौँ। यो हाम्रो रहर होइन, बाध्यता हो। अहिले दुनियाँ मान्छेको अगाडि सडक न्युजमा हामीलाई आउन यो रहर होइन क्या। अब हामीसँगै आएको योद्धा 4009 बाहेक अरू सेनामा समायोजन भए, आर्थिक प्याकेज लिएर केही केही कुराहरू लिएर गए भने हतियारको पनि व्यवस्था हुने, त्यो भएर 4009जना चाहिँ हुनु हुँदैन भन्ने यो संविधान के अरे विस्तृत शान्ति सम्झौता उल्लेख भएको थिएन नि। त्यो मुताबिक हाम्रो व्यवस्थापन गरिएन राज्यले। राज्य त जिम्मेवार थिएन, हामीलाई थाहा थियो। यो मात्र होइन, धेरै अगाडि जतिवटा आन्दोलन भने दमनको नीति राज्यले लिन्छ भनेको थाहा थियो। तर स्वयं माओवादी जो हामीले लडेको कारण आज राज्य सत्तामा छ, जो सत्तामा अब हालिमुहालीले चलाएर आफ्नो तरिकाले, यो स्थितिमा पनि माओवादीले हाम्रो व्यवस्था गर्यो। अब हिजोअस्तिको भर्खरै घटनालाई दुनियाँले देखाएको छ। अब संसार विश्व जगतमा उदाएकै एउटा परिघटना भनौँ, यो कुनै पनि राष्ट्रिय प्रमुखको कार्यालय 20 घन्टा कब्जामा रहनु भनेको खेलाँची कुरा होइन। अब यो विषय त्यो स्थिति पनि हामीले त्यो पनि कसरी घटना पुग्यो भने यो घटनाक्रमलाई हेर्ने हो भने नि वास्तवमा आफैभित्र हामीले जे कुरा सिकाइएको थियो हिजो त्यो हामीसँग त्यो कला छ।
जस्तो कसरी कब्जा गर्नुपर्छ, कसरी लड्नुपर्छ, हामीले शिक्षा दीक्षा हासिल गर्ने बेला त्यो कुरा सिकेका छौँ। बन्दुक कसरी पड्काउनुपर्छ, बारुद कसरी बनाउनुपर्छ, कसरी त्यो सिकेको छ। त्यो सिकेको कुरा कहीँ पनि एप्लाई नहुने भयो क्या। यो कहीँ पनि एप्लाई हामीले गर्ने के?
उनीहरूको आँखामा आक्रोशको ज्वाला छ, मनमा पीडाको लाभा छ। यो कुनै पनि बेला विस्फोट हुन सक्ने खतरा छ। त्यसैले उनीहरू आफूले पहरा दिएर बचाएका नेताहरूप्रति यसरी आक्रोशपूर्ण अभिव्यक्ति दिइरहेका छन्। बाल सेना प्रयोग गरेको भन्दै अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ने तयारी गरिरहेका छन्।
यो भएन भने हामी कोर्टमा जान सक्छौँ है, अदालतमा। जस्तो जेनेभासम्म यो कुरा उठ्या छ भन्ने सुन्नमा आएको छ, तर यो विषयवस्तु हामी आफैले उठायो भने के हुन्छ भन्ने कुरा हो। 4009 हामी जो छौँ, हामीले त्यति मात्र होइन, क्षतिपूर्तिमा त कम्तीमा क्यान्टोनमेन्टमा बस्दा त्यो क्यान्टोनमेन्ट जङ्गाल थियो, हामीले श्रम गरेर त्यो क्यान्टोनमेन्ट बनाएको। अहिले जो के अरे सेना शस्त्र प्रहरी बल बसेको छ ती त हामीले बनाएको हो नि। हाम्रो श्रमको मात्र मूल्याङ्कन गर्दा पनि माओवादीले 8-10 लाखभन्दा माथि दिनुपर्छ।
यी केही प्रतिनिधि पीडा र आक्रोश मात्रै हो। माओवादी द्वन्द्वका कारण समाजमा लागेको घाउ अझै निको हुन सकेको छैन, झन बिसाउँदो क्रममा छ। 4000 भन्दा बढी बहिर्गमित लडाकुहरू मात्र होइनन्, द्वन्द्वकालमा भएको विभिन्न जघन्य अपराधका श्रृङ्खलाहरू क्रमशः सतहमा आउँदैछ। द्वन्द्वकालका घटना छानबिन गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोगको काम सुस्त गतिमा अघि बढिरहेको छ, जसबाट त्रसित छ तत्कालीन विद्रोही र अहिले सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र। मुलुकमा आमूल परिवर्तन गर्न भनेर आन्दोलन गरेको माओवादी पटक पटक चोइटिसकेको छ। उसले न आफ्ना कार्यकर्तालाई खुसी बनाउन सक्यो न नागरिकलाई। शान्ति सम्झौताको 10 वर्षमा 9 पटक सरकार परिवर्तन भयो। 3वटा सरकार माओवादीको नेतृत्वमा बन्यो, तर देशको स्थिति उस्तै छ, नागरिकको पीडा उस्तै छ। माओवादीले गणतन्त्र आउनु, संविधान बन्नु, मुलुक धर्मनिरपेक्ष हुनुलाई आफ्नो युद्धको महत्त्वपूर्ण उपलब्धि भनेको छ। तर नागरिकले व्यवस्था होइन, अवस्था परिवर्तन चाहेका थिए, जुन झन दर्दनाक बनेको छ। लडाकु आफ्ना नेतासँग प्रश्न गरिरहेका छन्, दशौं हजार नागरिकले ज्यानको आहुति दिएको आन्दोलनको उपलब्धि के? नेताहरू प्रधानमन्त्री र मन्त्रीहरू बन्नु नै आन्दोलनको उपलब्धि हो? हजारौं घाइतेको चित्कार तपाईहरूले सुन्नुपर्छ कि पर्दैन? बेपत्ता नागरिकको आँखामा बगेको आँसु कसले पुछिदिन्छ? कलिला हातहरूमा बन्दुक बोकाएर मझधारमा ल्याएर छाडिदिएका लडाकुको जीवनको ग्यारेन्टी कसले लिन्छ? देशलाई अरबौं अर्ब घाटा लगाएर गरेको आन्दोलनको क्षतिपूर्ति कसले दिन्छ? के गफ गरेर मात्रै, भाषण ठोकेर मात्रै देशमा परिवर्तन सम्भव छ? अहिले पनि नगरे कहिले गर्ने, कसले गर्ने, कसरी गर्ने? अब त अति ढिला भएन र? यस्ता थुप्रै प्रश्नहरू छन् माओवादीका पूर्व लडाकुसँगै आम नागरिकको। तर माओवादी नेतृत्व गैरजिम्मेवार भएको कार्यकर्ताको आरोप छ। माओवादी आन्दोलनले देशलाई क्षति बाहेक के गर्यो भन्ने प्रश्न पेचिलो बनिरहेको छ। शान्ति प्रक्रियाका कतिपय काम अझै सकिएको छैन भने द्वन्द्वकालमा भत्काइएका संरचनाहरू पनि अझै बन्न सकेको छैन। स्थिति झन कारुणिक बन्दै गएको छ। अब देशले राजनीतिक स्थिरता पाएर समृद्धिको बाटो कहिले समात्ला, नागरिकको समृद्धि प्यास कहिले मेटिएला, यो आम चासोको विषय बनेको छ।
दर्शकवृन्द, अहिले पनि उही माग लिएर माओवादीका लडाकुहरू लगातार आन्दोलन गरिरहेका छन्। आन्दोलनको कारण अयोग्य लडाकुहरू विभाजित पनि भए। सागर लिम्बू र लेलेन विष्टले छुट्टा छुट्टै नेतृत्व पनि गरे, तर अझै पनि माओवादीले उनीहरूको चित्त बुझाउन सकिरहेको छैन। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पाओ न्युज बीच हुनुहुन्छ र हामी 10 वर्ष बित्दा पनि नटुङ्गिएको शान्ति प्रक्रियाबारे केन्द्रित छौँ। अझै पनि शान्ति सम्झौता भएपछि हुनुपर्ने काम सकिएको छैन र माओवादी नेतृत्व स्वयंले यसलाई स्वीकार्दै आइरहेको छ। किन भइरहेको छ यस्तो? अब त्यो सन्दर्भ।
पुरापुर 10 वर्ष वित्यो तत्कालीन विद्रोही नेकपा माओवादी र सरकारबीच शान्ति सम्झौता भएको।
जब माओवादी शान्तिपूर्ण राजनीतिमा अवतरण गर्यो तब नागरिकमा एउटा ठूलो आशा थियो, शान्ति र राजनीतिक स्थिरतासँगै मुलुक समृद्धिको दिशामा अघि बढ्ला भन्ने। तर नागरिक आशामा तुषारापात भयो। नागरिकले सबैभन्दा धेरै आश गरेका माओवादीबाटै सबैभन्दा बढी नागरिकमाथि घात भयो। शान्ति प्रक्रियापछि धेरै पटक माओवादीका नेताहरू प्रधानमन्त्री र मन्त्री भए, तर शान्ति प्रक्रिया अझै टुङ्गोमा पुग्न सकेको छैन। माओवादी द्वन्द्वका कारण देशमा भएको क्षति अङ्कमा उल्लेख गर्न कठिन छ। करिब 17,000 नागरिकले ज्यान गुमाए, कैयौं नागरिक घाइते र अपाङ्ग भए, कति कति बेपत्ता भए, अरबौं मूल्य बराबरको भौतिक संरचना ध्वस्त भयो। तर त्यो सबैको उपलब्धि के? नागरिकहरू हिसाब खोजिरहेका छन् माओवादीसँग। पूर्व लडाकुसँग सँगसँगै लडेका पुष्पकमल दाहाल लगायतहरू अहिले सरकारको बागडोर सम्हालिरहेका छन्। बाबुराम भट्टराई लगायतहरू नयाँ शक्ति भन्ने पार्टी खोलेर बेग्लै अभियान लिएर हिँडेका छन्। नेत्रविक्रम चन्द विप्लव लगायतहरू अझै क्रान्ति पुरा नभएको भन्दै फेरि क्रान्ति गर्नुपर्छ भनेर सडक उचालिरहेका छन्। मोहन वैद्यहरू फेरि जनविद्रोह गर्नुपर्छ भनेर बेग्लै मोर्चामा छन्। यसप्रति पूर्व लडाकु मात्रै होइनन्, अहिलेको एकीकृत नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि सन्तुष्ट छैनन्।
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम कारबाहीलाई प्रभावकारी ढङ्गले अगाडि बढाएर सफलतापूर्वक सम्पन्न गर्नु अहिले शान्ति प्रक्रियाको बाँकी कार्यभार हो।
राम्रो तयारी गर्दै गएपछि फेरि अर्को लडाइँ गर्नुपर्छ, अर्को सङ्घर्ष गर्नुपर्छ, जनताको राज्य सत्ता आउँछ, देशको भविष्य उज्जवल छ, त्यही हो।
संविधान बनेपछि मधेसकै भन्नुहोस्, पहाडकै भन्नुहोस्, जनताहरू मारिने क्रम होइन, थुप्रो दर्जनौँ नागरिकहरू मारिने, थारूहरूमा त्यत्रो दमन अहिले पनि सारा त देखिन्छ नि। यसले के जनतन्त्र पनि यो 10 वर्षको सङ्क्रमणकालमा जनतन्त्र पनि धराप हुन्छ।
टुक्रा टुक्रामा विभक्त भएका माओवादी नेताहरू आफू आफै अनेक तर्क गरिरहेका छन्, तर शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनेतर्फ कसैको ध्यान गएको छैन। मानव अधिकारवादीहरूले त झन् माओवादीले युद्धकालमा गम्भीर भन्दा गम्भीर मानव अधिकार उल्लङ्घनका घटना गराएकाले माओवादी नेताहरूमाथि कारबाही हुनुपर्ने बताइरहेका छन्।
बेपत्ता परिवारलाई त्यो राहत दिन सकेनन्, जनमुक्ति सेनालाई कुनै राहत दिन सकेनन्, त्यो अयोग्य सेना भनेर निकालिए, ती बच्चाहरूलाई निकालिए, तिनको चाहिँ कुनै व्यवस्था भएन। प्रचण्डको बाध्यता होला केही हदसम्म, तर स्ट्यान्ड त लिन सक्नुपर्छ। उनले नेतृत्व, उनी कमान्डर भएर बसेर चाहिँ नि त्यो जनयुद्ध लडेको चाहिँ आफ्नो कार्यकर्ता, आफ्नो सेना, आफ्नो वाइसियरलाई लड्न पर्थ्यो कि पर्दैन थियो कि आफूले चाहिँ दुनो सोझाउनुको लागि आफू जे पनि गर्न तयार हुने।
अनि द्वन्द्वकालका घटना छानबिन गर्न भनेर गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोगले पनि अहिले राम्रोसँग काम गर्न सकेको छैन। राजनीतिक दलहरूको विवादका कारण आयोगले प्रभावकारी ढङ्गमा काम गर्न नसकेको हो। आयोगमा परेको उजुरी र अबको प्रक्रियाबारे सत्य निरूपण तथा मेलमिलाप आयोगकी सदस्य माधवी भट्ट।
घरमा सुतिरहेको व्यक्ति ऊ चाहिँ जङ्गल लगिन्छ, उसलाई कुनै व्यक्तिलाई गोली हान भनिन्छ र त्यो आदेश पालना नगरे बापत उसलाई मारिन्छ, तर त्यो उसको आन्तरिक विषय भनेर अनुसन्धानमा नल्याउने खालको मापदण्ड बनाइएको छ। मैले आयोग समक्ष यस्तो त्रुटिपूर्ण र एकपक्षीय मापदण्ड बन्न सक्दैन, यसलाई चाहिँ संशोधन गर्नु जरुरी छ भने पीडितले आएर त्यो माग पटक पटक दोहोऱ्याए, लिखित निवेदन दिए, तर आयोगले नसुने झैँ गर्यो र अहिले पीडित अदालतको ढोका ढकढक्याउन पुगेका छन्।
राजनीतिक दलका नेताहरूकै कारण शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्न सकेको छैन। जबसम्म शान्ति प्रक्रिया निष्कर्षमा पुग्दैन तबसम्म देशमा अनेक खाले उत्तर चढाव भइ नै रहन्छ। शान्ति प्रक्रियाप्रति सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने तत्कालीन विद्रोही माओवादीकै नेतृत्वमा सरकार बनेको बेला समेत शान्ति प्रक्रियाको काम द्रुत गतिमा अघि बढ्न सकेन भने स्थिति झन भयावह हुने निश्चित छ। यसप्रति माओवादी नेतृत्व जिम्मेवार बनोस्।
दर्शकवृन्द, 10 वर्ष वित्यो तर अझै पनि शान्ति प्रक्रियाको काम सकिएको छैन। यही कारण देखाएर माओवादीले आफ्नै नेतृत्वमा सरकार पनि बनायो, तर समस्या समाधान हुनै सकेको छैन। आखिर किन भइरहेको छ यस्तो? यसको जवाफ र समाधान उसैसँग छ र उसले गरोस्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।